केटी मान्छेलाई फाउन्डेसन हालेर गाला चिल्लो पाल्छ नि, हो त्यसरी नै पार्दै आइरहेको छौँ हामीहरू होइन।
ओहो, हिजोको दिनमा यही सफा गर्दा फोहोरी भन्थे, यस्तो फोहोरी काम गर्ने, त्यस्तो पनि जागिर खान्छ भन्थे।
हिजोको दिनमा हामी रोड रोडमा पेटी पेटी सफा गरेर हिँडे हो। पैसा भन्दा नि अब कामले गर्दा खुसी छ, किन यो काम गर्दा गर्दा अब मान्छेले छ्या स्या फोहोर भन्थ्यो हिजोको दिनमा होइन।
भन्थ्यो नि त होइन? हो।
हिजोको दिनमा उहाँहरूले अब यही काम गरेर कति 600 700 कति भन्नुभएको थियो उहाँहरूले होइन। अब पैसा चाहिँ नखोलाउँ यति भनेर, अब त्योभन्दा बढी नै छ। ल 500को नोट पनि दिएको छ होइन। अब उहाँहरूलाई पानी चिसो के हुन्छ भनेर दिएको छ। पानी त अब हामीलाई यहाँको क्लबको सदस्यहरूले सरहरूले खुवाउनुहुन्छ। काम गरिरहेको देख्दा देख्दा त्यहाँ आएर फोहोर चाहिँ नफालिदिनु होला। एकचोटि फोहोर पनि फालिदिएर हामीले समाते पनि छौँ होइन। केही सफा गरेपछि भोलि आएर यो खोलामा तपाईँले हेर्नुहुन्छ पौडी खेलाउँ कि खेलाउँ कि, यही खोला बगेर हामी बागमती दोभानमा खेलाइ हो होइन।
ओहो ओहो,
त्यो दिन पनि आउँछ।
अनि कुकुरले हगाउँदा नहगाउँदा भन्दा के भन्छ, फुलहरू सबै रोप्नुहुन्छ उहाँले है। अनि फुलहरू नरोप्दा त्यो के हो, यो त सरकारको हो भन्छ, पुरा टिप्ने। अहिले त फुलले फुलहरू केही राख्नु भएको छैन यहाँ त, फुलहरू फुलेको पनि सबै उखाल टिप्छ।
ल निकै खुसी हुनुहुन्छ
खुसी काम गर्दा गर्दा अलिक खुसी पनि भइरहेछ होइन। काम गरे अनुसारले अब त काम पनि धुलो फोहोर हिलो थियो, अनि एकछिनपछि तपाईँको यो गर्दा गर्दा त्यो फोहोरहरू घाँसपातहरू कहाँ जाँदो रहेछ थाहा नै हुँदैन रहेछ क्या।
है?
अनि त्यसपछि मन सफा भएर अलिकति खुसी पनि हुन्छ आफूले काम गरेर देखेर
काम यति धेरै फोहोरलाई सफा चिरिचट्ट बनाउँदाखेरि आफैलाई खुसी लाग्दो रहेछ है?
खुसी लाग्दो रहेछ। लाग्दो रहेछ पनि, लाग्दो पनि रहेछ, अरू मान्छेहरूलाई पनि लागिरहेको रहेछ पनि।
के छ, तपाईँ महानगरबाट हो कि कम्पनीबाट हो?
हामीहरू सबै अब तपाईँको पहिला चाहिँ कम्पनीबाट थियो, अहिले चाहिँ तपाईँको महानगरबाट एउटा श्रम विभाग श्रम ब्याङ्कबाट लिएको हो। अहिले नगरपालिकाको एउटा हाम्रो यो तपाईँको विभागै हो क्या, श्रम विभाग, श्रम ब्याङ्क भनेर त्यसबाट हो।
निकै खुसी हुनुहुन्छ। के छ भन्न मिल्छ अब तपाईँहरूको अहिलेको ज्याला मजदुरी कति छ, खुसी हुनुहुन्छ?
अब खुसी छौँ भनौँ न। हिजोको दिनमा उहाँहरूले अब यही काम गरेर कति 600 700 कति भन्नुभएको थियो उहाँहरूले होइन। अब पैसा चाहिँ नखोलाउँ यति भनेर, अब त्योभन्दा बढी नै छ, बढी पनि छ।
अहिले महानगरले सिधै गरेपछि खुसी हुनुहुन्छ?
उहाँहरूले गरेर सिधै छ उहाँहरूको। अब होइन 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 कम्पनीमा
अहिले कम्पनीबाट हुनुहुन्न तपाईँहरू, सिधै डाइरेक्ट महानगरमै तपाईँहरू जोइन हुनुभयो।
जोइन त्यो सिधै महानगरपालिकाले पनि तपाईँको कस्तो भने 90 दिनको लागि दिए हो। 90 दिन तपाईँको पुरा गरेपछि सकिन्छ। त्योपछि अब
90 दिनमा यो अब महानगरभित्रको नदीहरूलाई चिरिचट्ट बनाउनुहुन्छ।
चिरिचट्टा भए पनि सफा तपाईँको अब जस्तो यो साइड साइडको यो भने गाला भयो नि, यो गाला अब केटी मान्छेलाई फाउन्डेसन हालेर गाला चिल्लो पाल्छ नि, हो त्यसरी नै पार्दै आइरहेको छौँ हामीहरू होइन।
ओहो,
अब तपाईँले हेर्नु सक्नुहुन्छ, यसो दुई चारवटा फोटो पनि हेर्नुहोस्।
यो ढिस्काहरू माटोहरू चाहिँ के गर्ने कुरा छ?
माटो ढिस्काहरू अब हातले सक्ने, अब हामीसँग औजारले सक्ने चिज चाहिँ हामीले गरिरहेको छौँ होइन। नसक्ने चिज चाहिँ अब हामीले यही भन्न सकिँदैन। अब सुन्नमा आउनु चाहिँ सरहरूले अब स्काभेटर डोजरै, हजुर डोजरै लाएर मिलाउने कुरा भएको छ।
डोजर लगाएर यो मिलाउने कुरा
अब त्योपछि हेरौँ, अहिलेसम्म चाहिँ अब आएको पनि छैन।
भनेपछि अहिले आउने कर्मचारीहरू निकै खुसी छन्।
खुसी छ नि, किनभने अब उहाँहरूको हिजोको दिनमा यही काम गरेर तलब अलिक थोराइरहेछन्, थोराइरहेछ। अहिले अब त्योभन्दा अलिक केही बढी सुने, मैले पनि त्यस्तै सुने हो।
डबलै जस्तो छ भन्ने सुनेको छ।
अब यति उति भन्ने चाहिँ अब थाहा भएन होइन।
तपाईँ पनि खुसी हुनुहुन्छ है?
खुसी छ, अब पैसा भन्दा नि अब कामले गर्दा खुसी छ, किन यो काम गर्दा गर्दा अब मान्छेले छ्या स्या फोहोर भन्थ्यो हिजोको दिनमा होइन।
भन्थ्यो नि त होइन?
अब तपाईँ कति हजुर अब यहाँ आयो, अब हामीले त्यो तपाईँ को हो भन्छ नि, हामी सुपरभाइजर हो भन्छ।
हो, अहिले यही काम गर्न पाए हुन्थ्यो भन्ने छ क्या हो?
अनि ए यस्तो काम पायो भने हामीलाई नै भन्नु भनेर कति हिँड्ने मान्छे पब्लिकहरूले पनि भन्छ क्या।
तपाईँ सुपरभाइजर हो?
सुपरभाइजर हालको लागि मेरो अन्डरमा यहाँ तपाईँको छ अहिले 30जना भनौँ न, 30-36जना जति छ हाम्रो।
ए, कतिजना छ तपाईँको नेतृत्वमा? 30जना छ है। लिडरसिप गरिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ?
उहाँहरूलाई पनि खुसी छ, काम अब सधैँभरि पाइरहोस्, यस्तो काम हामी गर्छौँ, बालेन सरले दिइराख्नु। अब हामीलाई पनि रोजीरोटी भइरहेको हुन्छ होइन, आइरहेको छ। फ्यामिली ब्याकग्राउन्ड आर्थिक स्थिति कम छ, अब यो कामले गर्दा हामीलाई सबै चिजहरूलाई पुगेर म्यानेज भइरहेछ होइन। त्यही भएर तपाईँहरूले पनि अब सरहरूले पनि कुरा राखिदिनु भन्छ, अब हामीले पनि म्यामहरूलाई कुरा राखिदिने हो, अब म्यामले पनि माथि कुरा राख्ने हो। अब राख्ने एक राख्दा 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 कुरा गर्दा गर्दा माथि पुग्दै हो, माथि पल खुसी, एकदम खुसी छु।
जो खुसी हुनुहुन्छ?
अब यसो सफा गर्दै अब कति मान्छेले ओहो तपाईँले नगरपालिकाबाट गर्नुभएको रहेछ, यस्तो राम्रो काम गर्नुभएको छ भनेर उहाँहरूलाई हामीलाई धेरै हौसला दिइरहेछ, त्यही ठुलो कुरा हो।
ल हेर्नुहोस् त, हिजोको दिनमा यही सफा गर्दा फोहोरी भन्थे, यस्तो फोहोरी काम गर्ने, त्यस्तो पनि जागिर खान्छ भन्थे, हाम्रो समाजमा त्यो थियो।
के थियो
आज काठमाडौँ महानगरको नेतृत्व नयाँ आए लगत्तै, युवा मेयर बालेन आए लगत्तै काम गर्ने कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हो।
दृष्टिकोण फरक छ। तपाईँको आजै अब हिजोको दिनमा हामीले तल सफा गरिदिएर एकजना बुवाले उहाँको पसल रहेछ, उहाँलाई अब हामीले काम गरेर देखेर हाम्रो टोलीहरूलाई तपाईँको के भन्छ 40 बोतल पेप्सी, फ्यान्टा, कोक, स्प्राइट कसले के खान्छ त्यो सबै उहाँले दियो, खुसीले दियो।
हेर्नुहोस् त। खुसीले सहयोग गर्नुभयो।
अनि हजुर सहयोग गर्नुभयो। अनि आज पनि म यसरी सबलाई काम आइडिया दिइरहेको थिएँ, यसो गर्नुपर्छ भनेर एकजना व्यक्तिले हेरिराख्नु भएको रहेछ, ल उहाँहरूलाई जे भने खुवाउनु है भनेर 500को नोट मलाई दियो, म तपाईँलाई त्यो पैसा पनि देखाउँछु होइन।
ल हेर्नुहोस् ल, पैसै दिनुभयो हेर्नु त।
पैसै दिएछ होइन।
ल हेर्नुहोस् ल, अब ल पानी खान त भयो नि त होइन, हो कि होइन?
अब ल 500को नोट पनि दिएछ होइन।
ल
अब उहाँहरूलाई पानी चिसो के हुन्छ भनेर दिएछ। पानी त अब हामीलाई यहाँको क्लबको सदस्यहरूले सरहरूले खुवाउनुहुन्छ, अनि यहाँ ठेकदारको दाईहरू देवेन्द्र सरहरूले खुवाउनुहुन्छ। अनि बाहिर यो जुन यो पैसाले चाहिँ अब हामी लास्टमा अब सफा सुग्घर भएर अनि सब कोक खाएर जाने हो।
ल कति कति आनन्द मिल्छ होला होइन? हिजोको दिनमा यही काम गर्दा घृणा गर्थे, अहिले सम्मान गर्न थाले है।
आनन्द आनन्द।
के भन्नुहुन्छ?
सम्मान पनि दिन्छ, यसरी पैसा पनि दिन्छ।
ल भन्नुहोस्, अब के भन्नुहुन्छ महानगरवासीलाई, सम्पूर्ण नागरिकलाई?
म चाहिँ के
तपाईँहरू यति मेहनत गरेर यो फोहोर खोलालाई सुगन्ध एकदमै राम्रो बनाउँदै हुनुहुन्छ होइन?
फर्स्ट अफ अल म चाहिँ के भन्छु भने चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका सरहरू जति पनि विभागीय प्रमुख हुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि हाम्रो साथीभाइहरू हुन्छ उहाँहरूलाई काममा दिएकोमा उहाँहरूलाई निरन्तर काम गरेको 11 वर्ष पनि भइसकेको रहेछ। हामी त भर्खर भर्खर भयो होइन, उहाँहरूलाई धेरै कामहरू नलेज छ, उहाँहरूलाई चाहिँ यसो हजुरहरूले हेरिदिनुहोस्। र अनि हाम्रो जति पनि यो समाजमा जति पनि बसिराख्नु भएको दाजुभाइहरूलाई के भन्नुहुन्छ भने काम गरिरहेको देख्दा देख्दा त्यहाँ आएर फोहोर चाहिँ नफालिदिनु होला। एकचोटि फोहोर पनि फालिदिएर हामीले समाते पनि छौँ होइन, ज्येष्ठ नागरिक भएर हामीले छोडिदियो होइन। अब अहिले यङ यङ केटाहरू पनि छ होइन, त्यही भएर अलिकति विचार गर्नु, अब त्यसरी फोहोर सोहोर नगरिदिनुहोस्। तपाईँहरू सकिन्छ भए आएर यसो हौसला दिनुहोस्, सकिन्छ भए पानी खुवाएर के गरेर हुन्छ यसो हेल्प गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ होइन? तर हामी सफा गर्छौँ, तपाईँहरू फोहोर नगरिदिनुहोस्।
सधैँ खुसी। होइन तपाईँ अब हजुर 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 गाडी छ
फोहोर गरिदिनुहोस्, डस्टबिनमा राख्नुहोस्। महानगरकै कर्मचारीहरू छन्, गाडी छ होइन, आउँछ उठाउँछ लान्छ। सार्वजनिक ठाउँमा खोलामा यसरी दुर्गन्ध हुने गरी, कुरूप हुने गरी फोहोर नगरिदिनुहोस् भन्नुहुन्छ,
भन्नुहुन्छ। यो त भन्नु पनि पर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ होइन, सबैले बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
अब उहाँहरूले फोहोर गर्दै जाने, हामीले सफा गर्दै जाने, फेरि फोहोर गर्दै गर्ने, त्यसरी मिल्दैन।
त्यो त अर्थै भएन होइन?
एक हात ताली बज्दैन, त्यही भएर हामी सफा गर्दै जान्छ। तपाईँहरू पनि सचेत भएर अब अरूले फोहोर फाले पनि अब कसरी हुन्छ, सम्झाएर हुन्छ कि होइन, नमानेको हिसाबमा अब तपाईँको अब मिडियाहरू हुनुहुन्छ, साथीभाइ हुन्छ, हाम्रो वडा कार्यालयमा गएर खबर गर्नुहोस्। अहिले जसले पनि एक्सन तपाईँको वडामा गएर तपाईँले कम्प्लेन गर्यो भने त्यहाँ एक्सन लिइहाल्छ।
भनेपछि हामी सबै मिलेर काठमाडौँ महानगरलाई हराभरा सफा सुन्दर चिरीचट्ट बनाउनतिर लागौँ होइन?
लागौँ लागौँ लागौँ, तपाईँ हामी मिलेरै गर्ने हो, एकजना म मात्रै गरेर मिल्दैन। अब मैले मात्रै गरेँ होइन, मेरो टोलीले गरे हो, त्यो सबै हामी एउटा ग्रुपले जान्छ, हाम्रो एउटा ग्रुपलाई जान्छ भोलि।
महानगरले गरेको, महानगरको नेतृत्वले गरे हो होइन?
हजुर हजुर हजुर, भिजनले गरे हो।
महानगरको भिजनले गरे हो यो।
अब भिजन नल्याए हुँदैन थिएन होइन। अब ठिक छ, यो एकदम खुसी छ यो काम गर्नु हिजो दिनमा हामी तपाईँले देख्नु भएको छ, कति ठाउँमा तपाईँले मलाई इन्टरभ्यू गरेर पनि लिनुभयो, दिनुभयो। हिजोको दिनमा हामी रोड रोडमा पेटी पेटी सफा गरेर हिँड्या हो होइन। अब रोड रोडको लगभग कति कामहरू सक्यो, त्यहाँ पनि तपाईँको हाम्रो नयाँ टोलीहरू छ, 300 टोलीमा केही टोलीहरू टोल टोल रोडतिर पनि पठाएको छ। अब मेन भनेको अब बर्खा पनि आउनु लाग्यो, अब तपाईँको यो बर्खा आउनु बेला धेरै फोहोरहरू अड्किन्छ, के हुन्छ मेन अड्किनु भने तपाईँको यस्तो हाँगा हाँगा मेनमा रुखले हो होइन, यिनीहरूलाई माटोहरू छ।
यो माटोहरू छ जुन यसरी कता,
अब अहिले केही सफा गरेपछि भोलि आएर यो खोलामा तपाईँले हेर्नुहुन्छ पौडी खेलाउँ कि खेलाउँ कि, यही खोला बगेर हामी बागमती दोभानमा खेलाइ हो होइन, त्यो दिन पनि आउँछ।
ओहो ओहो, अहिलेलाई यो ढलहरू मिसाइएको छ, ढलहरू पनि व्यवस्थित हुन्छ भन्ने सुनेका छौँ होइन?
त्यो अब हुन्छ, अब त्यो अलिक टाइम लाग्छ, के लाग्छ त्यो चाहिँ थाहा भएन। हालले चाहिँ हामीलाई सरसफाइ हो, हामी चाहिँ खोलाको गाला साला यो जति पनि हुन्छ त्यो चाहिँ सफा गरेर गइन्छौँ।
ओहो भनेपछि खोलालाई पनि बेहुली सिँगारे जस्तै, गाला सिँगारे जस्तै
अब फाउन्टेन के के हाले भने जस्तै केटीहरूले हाल्छ नि, अब हामीलाई थाहा हुन्न सर होइन। त्यही हिसाबमा हामीले सक्दो प्रयासमा सिँगार्दै खुसी एकदम।
सिँगार्दै हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ। हस्,
टाइममा अब डिस्टर्ब हुन्छ क्या तपाईँको, अब हामीलाई रेस्ट पनि पाइन्छ, रेस्ट टाइममा आएर तपाईँहरूले इन्टरभ्यू लियो भने अलिकति आनन्दले लिनु पनि पाइन्छ, दिनु पनि पाइन्छ होइन।
पक्कै पनि हो हो, काम गरिरहेको बेलामा डिस्टर्ब गर्नु भएन, हामी पत्रकार साथीहरूले नि बुझ्नु पर्यो।
अब काम हो, काम गर्ने टाइममा चाहिँ डिस्टर्ब नगरिदिनु होला, तपाईँलाई मात्रै होइन सबै मिडियाकर्मीहरूले चाहिँ के भन्छ, काम गर्ने टाइममा चाहिँ डिस्टर्ब नगरिदिनु होला।
हो,
जब ब्रेक टाइममा हेरेर मिलाएर तपाईँहरू आउनुहोस्, अनि तपाईँले के के सोध्नुहुन्छ सोध्नुहोस्, त्यसको एन्सर हाम्रो सबैजना मिलेर दिउँला। त्यही हस् त।
हस्, धन्यवाद।
यतिखेर देख्न सक्छौँ धोबी खोलामा महानगरले धमाधम सरसफाइ गर्दैछ र खोलाको यो वालहरू भित्ताहरू पनि चिटिक्क बनाउँदैछ। अगाडि देख्न सक्छौँ खोलाको भित्ताहरू अहिले सबै झारहरू निकालेर सफा चिटिक्क पारिएको छ र खोला पनि अहिले पहिलेभन्दा धेरै नै सफा हुँदैछ।
पछिल्लो समय काठमाडौँ महानगरले त कारवाही गरिरहेछ नि जताभावी फोहोर गर्ने, हेर्नु भएको छ?
देखेको छु एकदम राम्रो। हजुर देखेको छु, ठाउँको ठाउँमा यो कुकुरवालालाई भयो, ऊ कुकुरहरू चाहिँ अगाडि हामी अहिले मेरो श्रीमानले उता आफै गर्नुहुन्छ। यो चाहिँ नि यो लाइनमा मेरो श्रीमानले आफै माथिको सबै रोप्ने ओर्ने सबै गर्नुहुन्छ आफै।
ल ल हेर्नुहोस् त कुकुर,
अनि कुकुरले हगाउँदा नहगाउँदा भन्दा के भन्छ, फुलहरू सबै रोप्नुहुन्छ उहाँले है। अनि फुलहरू नरोप्दा त्यो के हो, यो त सरकारको हो भन्छ, पुरा टिप्ने। अहिले त फुलले फुलहरू केही राख्नु भएको छैन, यहाँ त फुलहरू फुलेको पनि सबै उखाल टिप्छ।
ल ल हेर्नुहोस्,
सिस्नोहरू पनि के भन्छ भनेदेखि यो त प्राइभेट होइन, यो त गभर्मेन्टको, जे गरेर पनि हुन्छ भन्छ। यो फुलहरू रोप्दाखेरि
कहिले परिवर्तन हुने हाम्रो समाज होइन?
यो त पहिला आफै परिवर्तन हुनु पऱ्यो नि, आफू परिवर्तन भएपछि त समाज परिवर्तन, आफू चाहिँ परिवर्तन छैन, पुरा चिरिचाटै भएर हिँडेको छ है। अनि त्यो कारणले गर्दाखेरि पहिला सुरु चाहिँ कस्तो लाग्थ्यो भने आफै परिवर्तन हुनु पऱ्यो क्या भाइ होइन, अनि पो समाज परिवर्तन हुन्छ होइन।
पक्कै पनि कति राम्रो विचार।
फेरि समाज परिवर्तन हुन्छ अनि आफ्नो ठाउँ हुँदै हुँदै पो देश हुने हुँदैन भाइ। त्यही कारणले गर्दा यस्तै छ, किनभने आफूले पनि नगर्ने अनि गरेको पनि भच्चाउने टुटाउने क्या बाँदर हो, त्यस्तो पनि छ भाइ।
है।
त्यस्तो लाग्छ मलाई, मैले यसो देख्दाखेरिमा भाइ।
यति बेलाको अवस्थामा चाहिँ काठमाडौँ महानगरले गर्दै गरेको काम देख्दा केही आशा पलाएको छ। तपाईँहरू पनि साथ दिन तयार हुनुहुन्छ?
हस्, 7 दिन एकदम तयार छ भाइ।
खोला छेउमा घर छ तर पनि खोलामा फोहोर फाल्नुहुन्न तपाईँहरू?
अह फाल्दैन, हामी त आफै नै घरमा नै आफै नै अब कम्ती हामी पऱ्यो भने आफै नै घर यहाँ मुन्तिर सबैको चाहिँ नगरपालिकाले उठाउनु पर्छ। आफू चाहिँ जलाउने कुरालाई जलाउने हो, कुहाउने कुरालाई हामी त आफै मल बनाउँछु भाइ।
पक्कै पनि।
अँ
ल हेर्नुहोस् त, यहाँ भिआइपी बनाउँदा भिभिआइपी बनाउँदाहरूले कुकुर चाहिँ सडकमा ल्याएर सु गराउँछन्, फोहोर गराउँछन्।
सु त छोडिदिनु न भाइ, हगाउँछ ल्याएर अगाडि अगाडि।
है, तपाईँले पनि देख्नु भएको छ?
देखो बाथरुम कति पात्नु भएको हाम्रो बुढोले त ऊ परेर त्यहाँदेखि कुकुरलाई यहाँ हग्नु मनाइ छ भनेर लेख्नु भएको छ पुरा त्यो नि। अनि बिहान त त्यहाँ राति कठेर टाक्टु भचा त्यो पनि फालिदिन्छ, यस्तो यस्तो पनि राखिदिनु सबै।
ल हेर्नुहोस्,